जेन–जी आन्दोलनको सफलतासँगै पुराना दलहरूभित्र नेतृत्वले अवकाश लिनुपर्ने, अन्यथा जनताले सबैलाई बढार्ने बहस चर्किएको छ। नेतृत्वकै कारण राजनीतिक दलहरूमा वितृष्णा पैदा भएपछि दलहरूमा यो बहस सुरु भएको। नेपाली काङ्ग्रेस अहिले अन्यलग्रस्त अवस्थामा छ। सभापति शेरबहादुर देउवा 2048 साल यता सधैँ सत्ताको केन्द्रमा रहँदै 5 पटक त प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँ छैटौँ पटक प्रधानमन्त्री हुने पालो पर्खदै हुनुहुन्थ्यो। एक दशकसम्म पार्टी सभापति भइसक्नु भएको थियो। अझै सभापतिको कार्यकाल 2 वर्ष लम्ब्याउने कसरत उहाँको थियो। तर जेन–जी आन्दोलनपछि राजनीतिले अर्कै मोड लिएको छ। त्यति हुँदाहुँदै पनि देउबाले सभापतिबाट राजीनामा दिएर बाहिरिने विषयमा मुख खोल्नु भएको छैन। देउबालाई खुसी बनाएर होस् या चुनौती दिएर पार्टीको भावी नेतृत्व सम्हाल्ने कसरतमा रहेका नेताहरूलाई पनि आन्दोलनले धक्का दिएको छ। अहिले काङ्ग्रेसभित्र पुरै नयाँ नेतृत्व आउनुपर्ने बहस चुलिएको छ।
पार्टी सभापति लगायत पार्टीका सम्पूर्ण पदाधिकारीहरू र केन्द्रीय कार्य समितिका साथीहरू पार्टी चलाउन असक्षम भए, फेलर भए। बीपीको अनुहारलाई यिनीहरूले दुरुपयोग मात्र गर्न गर्यो, तर यिनको व्यवहारलाई विचारलाई आत्मसात कहिले गरेन, पार्टीबाट इमान्दार कहिले भएन र सुशासन र भ्रष्टाचार रहित समाजको निर्माणको लागि अगाडि बढ्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन। यसका सम्पूर्ण दोषी पार्टीका अध्यक्ष लगायत पदाधिकारी लगायत उहाँ केन्द्रीय कार्य समितिका सम्पूर्ण साथीहरू हुनुहुन्छ। त्यो भएर उहाँले सम्पूर्णले राजीनामा दिनैपर्छ र एउटा तदर्थ समिति गठन गर्नैपर्छ।
नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीको हटका कारण अहिलेको परिस्थिति सिर्जना भएको विश्लेषण भइरहेको छ। ओलीले आफू पार्टी नेतृत्व र सत्तामा टिकिरहन विधान नै संशोधन गराउनु भएको थियो। युवाको भावना बुझ्ने प्रयास न नेतृत्वले गरेको थियो न ओलीको विकल्प दिन अरू नेता नै तयार भएका थिए। जेन–जी आन्दोलनपछि नेतृत्व परिवर्तनको आवाज उठ्न थालेको छ, तर अध्यक्ष ओलीले मुख खोल्नु भएको छैन। पार्टीका पदाधिकारीले समेत बोल्ने आँट गरेका छैनन्। तर विगतमा ओलीका गलत कामको आलोचना गर्दै आएका नेताहरू अब पहिलो र दोस्रो तहका नेताले मार्ग प्रशस्त गर्नुपर्ने आवाज उठाउन थालेका छन्।
पहिलो पुस्ताले त साइड लाग्नै पर्छ, इभन चाहिँ दोस्रो पुस्ता, अब मलाई नै कतिपयको चाहिँ फोनहरू आउँदा नि अब तपाईँहरूको पुस्ता पनि अलिकति साइडमा बसेर सल्लाहकारको भूमिकामा बस्नुपर्छ र अहिले जुन पुस्ता सडकमा आएर यो परिवर्तन भएको छ त्यो पुस्तालाई चाहिँ नि फ्रन्ट लाइनमा ल्याउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ आम नागरिकको तहबाट, त्यो मेरा पार्टीको सदस्य समर्थकबाट मात्रै होइन, त्योभन्दा बाहिरका नि कतिपयले फोन गरेर त्यो भनिराख्नु भएको छ। त्यसले गर्दा यो कुरालाई हामीले सिरियसली लिनुपर्छ।
नेकपा माओवादी केन्द्रमा पुष्पकमल दाहाल 34 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा हुनुहुन्छ। पछिल्लो एक वर्ष यता उपमहासचिव जनार्दन शर्माले दाहालको विकल्प खोज्नुपर्ने मत राख्दै आए पनि अरू नेताले साथ दिएका थिएनन्। अहिले जेन–जी आन्दोलनपछि भने पार्टीको अस्तित्व नै सङ्कटमा पर्ने देखिएपछि अरू नेताले पनि दाहालको विकल्प खोज्नुपर्ने आवाज बलियोसँग उठाउन थालेका छन्।
अहिले बाहिरको एउटा जुन तपाईँको चाहिँ ज्वालामुखीको रूपमा उठेको आन्दोलनले भित्र पार्टीभित्र अहिले त्यो सल्किएको छ र मलाई लाग्छ कि यस्तो परिस्थिति परिवेशमा नेताहरू आफैले बुझेर सम्मानित ढङ्गले आफ्नो जिम्मेवारीबाट भूमिकाहरू बदल्नेछन्। तर यदि उहाँहरू बदलिनु चाहनु भएन भने त्यसपछि फेरि त्योभन्दा पनि बलवान समय आउनेछन्। र अर्को कुरा के हो भने हामी जस्तो कार्यकर्ताले पनि अब नबदलिने नेताको पक्षपोषण गरेर जय जयकार गऱ्यौँ भने समाजले हामीलाई पनि बहिष्कार गर्नेछन्। त्यो नेतृत्व आफै बदलिन्छ, अब त्यो बाध्यता छ। बदलिएन भने तपाईँको चाहिँ हामीले बदल्नुपर्छ। हामीले बदल्नेतिर गइएन भने समाजले फेरि हामीमाथि हमला गर्नेछन्, बहिष्कार गर्नेछन् र अहिलेको यो बाध्यात्मक परिस्थिति हो कार्यकर्ताको।
यता नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी परित्याग गर्नेहरूको लहर नै चलेको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीका दोस्रो र तेस्रो तहका नेता समेत नेतृत्व परिवर्तन हुनुपर्ने भन्न थालेका छन्। मधेस केन्द्रित जसपा, लोसपा लगायतका दलमा पनि त्यही आवाज उठ्न थालेको छ। यसअघि दलहरूभित्र नेतृत्व परिवर्तनको आवाज झिनो रूपमा उठ्ने गरे पनि न नेतृत्वले त्यसबारे चासो देखायो न त अरू नेताहरूले नै दबाब सिर्जना गरेर विस्थापन गर्न सके। बरु नेतृत्वलाई रिझाएर सत्ताको स्वाद चाख्ने होडबाजी भयो। अहिले जेन–जीको आन्दोलनले राजनीतिक परिवर्तन नै गराइदिइसक्दा पनि नेतृत्व न बदलिएको छ न त उनीहरूले आत्मा मूल्याङ्कन गर्दै जिम्मेवारी छाडेका छन्। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा पशुपति बुढाथोकी र जयराज थपलियाका साथ प्रकाश बम, काठमाडौँ।